रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बाँकेमा आज एकै दिन 47 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 357 पुग्यो। सरकारको नीति तथा कार्यक्रम परम्परागत ढाँचाकै भएको सत्तारूढ दलकै सांसदहरूको आरोप। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणमा सरकारी कदम प्रभावहीन। एमसीसीलाई घुमाउरो पारामा संसदबाट पारित गराउन खोजिएको भन्दै सत्तारूढ नेकपाका वरिष्ठ नेता झलनाथ खनाल र नेता भीम रावलको आपत्ति, प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र। कोरोना भाइरसको विश्वव्यापी प्रतिक्रियाबारे स्वतन्त्र समीक्षा हुनुपर्ने चीनको आग्रह। डब्ल्यूएचओलाई 2 वर्षभित्रमा 2 अर्ब डलर सहयोग गर्ने राष्ट्रपति सी जिनपिङको प्रतिबद्धता। र सरकारद्वारा 13औं दक्षिण एसियाली खेलकुद सागका पदक विजेता खेलका प्रशिक्षकलाई पनि पुरस्कार वितरण, 1 करोड 86 लाख रुपियाँ रकम बैंकमा जम्मा। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म पार्वता। समाचार अब विस्तारमा।
बाँके जिल्लामा मात्रै आज 47 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 357 पुगेको जानकारी दिनुभयो।
आज बाँके जिल्लामा 46 जना पुरुषहरू र 1 जना महिला गरी कुल 47 जना कोभिड-19 पोजिटिभ पहिचान भएको छ। यो भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ पाइएको हो। त्यसैगरी मोरङ विराटनगर स्थित प्रादेशिक प्रयोगशालामा मोरङका 1 जना पुरुष, त्यसैगरी भैरहवाको प्रयोगशालामा गुल्मीका 41 वर्षीय पुरुष, त्यसैगरी धुलीखेल अस्पतालको प्रयोगशालामा धनुषाका 1 जना, रौतहटका 1 जना, दाङका 1 जना र धादिङका 1 जना गरी जम्मा 4 जना पुरुषहरू थप कोभिड-19 पोजिटिभ देखिनु भएको छ। उहाँहरू सबै 18 वर्षदेखि 46 वर्ष उमेर समूहका हुनुहुन्छ।
यसअघि रौतहटका 8 र 12 का एक गरी आज बिहान 9 जनामा संक्रमण पुष्टि भएको थियो। केही दिन अघि 22वटा जिल्लामा सीमित रहेको कोरोना संक्रमण 31वटा जिल्लामा फैलिसकेको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले विभिन्न ठाउँमा गरिएको परीक्षणमा 31वटा जिल्लाका मानिसलाई कोरोना संक्रमण पुष्टि भइसकेको बताउनुभयो।
प्रदेश नम्बर 1 मा 40, प्रदेश नम्बर 2 मा 132, बागमती प्रदेशमा 18 एक मृत्युसहित, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 159 एक मृत्युसहित र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 357 जना हालसम्म संक्रमित हुनुहुन्छ।
200मा कोरोना संक्रमितको संख्या सीमित राख्ने सरकारको रणनीति विफल बनेको छ। फागुन यता संक्रमण दर हेर्ने हो भने यसले तीव्र रूप लिएको देखिन्छ। पुनः प्रवक्ता देवकोटा।
संक्रमितको संख्या हेर्दा फागुन मसान्तसम्म 1 जना, चैत मसान्तसम्म 12 जना, वैशाख मसान्तसम्म 219 जना रहनु भएकोमा हालसम्म 357 जना हुनुहुन्छ।
कोरोना संक्रमण महिलाको तुलनामा पुरुषमा बढी देखिएको छ। 298 जना पुरुष र 59 जना महिला संक्रमित छन्। मन्त्रालयका अनुसार 69,560 जनामा आरडीटी परीक्षण गरिएको छ। यस्तै 30,723 जनामा पीसीआर परीक्षण गरिएको मन्त्रालयको वेबसाइटको तथ्याङ्कमा उल्लेख छ। क्वारेन्टाइनमा 20,090 जना रहेका छन् भने काठमाडौँ लगायत मुलुकका विभिन्न स्थानमा राखिएको आइसोलेसनमा 412 जना रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म 36 जना उपचारपछि घर फर्किएका छन् भने 2 जनाको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ।
विदेशमा अलपत्र परेका नागरिकलाई ल्याउने बारे छलफल गर्न मन्त्री परिषद बैठक अहिले बसिरहेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको बैठकले विभिन्न मुलुकमा अलपत्र परेका नागरिकलाई ल्याउने विषयमा निर्णय गर्न सक्ने एक मन्त्रीले बताए। अध्ययन तथा रोजगारीका क्रममा विभिन्न मुलुकमा रहेका लाखौं नेपाली ती देशमा लकडाउनपछि अड्किएका छन्। बंगलादेश लगायतका देशमा रहेका विद्यार्थीहरूले आफूहरूको उद्धारका लागि सरकारलाई आग्रह गर्दै आएका छन्।
अब पालो कान्तिपुर सविस्तारको।
कान्तिपुर सविस्तार।
जनस्वास्थ्य विज्ञहरू भन्छन्, लकडाउन कोरोना संक्रमण नियन्त्रण र रोकथामको अन्तिम र निर्विकल्प उपाय होइन, तर सरकार यसलाई ब्रह्मास्त्र झैं प्रयोग गर्दैछ। संक्रमितको पहिचान र परीक्षणलाई तीव्रता दिनुपर्ने सरकार आफैमा अल्मलिएको छ। त्यसैले महामारीका बेला ल्याउने तयारी भएको बजेटको प्राथमिकता निर्धारणमा पनि सरकार चुकेको छ। प्रतिपक्षीले त सधैँ सरकारको उछित्तो काटेर आफ्नो धर्म निर्वाह गर्छ, तर यसपटक सत्तारूढ दलबाटै सरकारको नीति तथा कार्यक्रम परम्परागत भएको टिप्पणी सुनिन थालेको छ।
निदाएको मान्छेलाई बिउझाउन सकिन्छ, तर निदाएको नाटक गर्नेलाई बिउझाउन सकिन्न। यो भनाइलाई सरकारले चरितार्थ गरिदिएको छ। मुलुक कोरोना महामारीबाट पार पाउने यत्नमा हुँदा सरकारको उपस्थिति खोज्नै धौधौ परेको छ। मुलुक झण्डै 2 महिना यता लकडाउनमा छ। कोरोना संक्रमण फैलिन नदिन र संक्रमितको पहिचान गर्न लकडाउनले समय उपलब्ध गराउँछ, तर यी 2 महिना सरकारले खेर फाले सरह नै व्यतीत रहेको छ। पहिचान भएका संक्रमित अझै अस्पताल पुग्न पाउँदैनन्। क्वारेन्टाइनमा बस्नेहरू पनि भागेको खबर आइरहेका छन्। यस्तो विषम परिस्थितिमा सरकारले ल्याएको नीति तथा कार्यक्रम चुनावी शैलीको भएको र महामारी नियन्त्रणमा चुकेको आरोप सत्तारूढ दलबाटै उठेको छ। सांसद भीम रावल।
यो नीति तथा कार्यक्रमको कार्यान्वयन गर्ने सिलसिलामा मैले यसका कार्यक्रमहरू हेरेँ। ती कार्यक्रमहरूले साँच्चीकै अहिलेको अवस्थामा देशका पिछडिएका क्षेत्रहरू, समुदायहरू र श्रमजीवी जनतामा केन्द्रित भएर जति जानुपर्ने हो त्यो नीति तथा कार्यक्रमले प्रतिबिम्बित गरेको जस्तो मलाई लागेको छैन र यो कुरालाई पूर्णता दिनको लागि बजेटमा हामीले त्यो देख्न पाउनेछु भन्ने पनि मैले आशा गरेको छु।
शक्तिशाली र बहुमत प्राप्त सरकारले महामारीका बेला जनतालाई राहत दिने आश धेरैको थियो, तर अवस्था यस्तो भइदियो कि लकडाउन घोषणासँगै निम्न आय भएका व्यक्ति हिँडेरै थाक थलो पुग्दा समेत आहार खाएर सुतेको अजिङ्गर जस्तो सरकार डगमगाएन। गाउँ गाउँमा सिंहदरबार पुर्याएको बताउने सरकार बालुवाटार बाहिर पनि निस्किन सकेको छैन। प्रमुख प्रतिपक्षी कंग्रेसका सांसद प्रदीप गिरी।
लडाकु जट्ठा बनाएर हिँडेको मन्त्रीहरू झुक्किएर भए पनि गाउँको अवस्था बुझ्नुहोस्। त्यो अवस्था बुझ्नु भनेको कोभिडको आतंक बुझ्नु हो। सडक पनि चाहिएको छ, तर त्योभन्दा पहिले परस्पर सहानुभूति चाहिएको छ, परस्पर संवेदना चाहिएको छ, प्रेम र माया चाहिएको छ। आफ्ना दाजुभाइलाई, हाम्रा छिमेकीलाई माया गर्न नसक्ने व्यक्ति समाजवादी हुँदैन। र प्रधानमन्त्रीले भन्न सक्नुपर्छ, सान्त्वना दिएर हुँदैन, मसँग तपाईँलाई दिनका लागि आँसु बाहेक केही पनि छैन, श्रम बाहेक केही पनि छैन, रोदन बाहेक केही पनि छैन, आउनुहोस् हामी केही दिन छुपाएर बसौँ। झुठो ललिपप दिने होइन।
सरकारी लाचारी यतिमै सीमित छैन। नेपाली भूमिमा भारतीय पक्षले बाटो खोल्दा समेत राम्ररी आवाज उठाउन नसकेको प्रसंगले पनि धेरै कुरा छर्लङ्ग पार्छ। कोरोना त्रासमा पनि स्थायी सरकार कानमा तेल हालेर जनमतको घोर अपमान गरेको छ। राजपा नेपालका सांसद महेन्द्र राय यादव।
कोरोना उत्पन्न संकट समाधान गर्नको लागि आम नागरिकको विश्वासको वातावरण पनि रहेको अवस्था छैन र प्रभावित क्षेत्रहरूलाई सरकारले उचित बजेटको व्यवस्था गर्न आवश्यक माग गर्दछु। नेपाल र विश्व नै अहिले आतंकित र भयभीत छ। आगामी दिनहरूको चुनौतीपूर्ण छ। आम जनतालाई यस महामारीबाट कसरी बचाउन सकिन्छ, अर्थतन्त्रलाई कसरी प्रभावकारी बनाउनेतर्फ यो नीति कार्यक्रम र प्राथमिकतामा परेको छैन।
कोरोनाको त्रास विश्वबाट कहिले हट्छ भन्ने जवाब शक्ति राष्ट्रहरूसँग नभएको अवस्थामा नेपाल जस्तो मुलुकले लकडाउनलाई मात्र लम्ब्याउने तर दैनिक ज्यालादारी गर्ने मजदुर विपन्न परिवारका लागि राहत प्याकेज नल्याउनु सरकारी रवैया बुझि नसक्नुको छ। सांसदहरूको कोरोना परीक्षण गरेर संसद चालू गर्ने तर नागरिकलाई परीक्षणको दायरामा ल्याउन नसक्ने नीति पनि उदेक लाग्दो छ। यसले दीर्घकालमा पार्ने असरका बारेमा सरकार बेखबर झैं छ। कोरोनाले अहिले पारेको प्रभाव भविष्यमा निम्ताउन सक्ने जोखिमको बारेमा सरकार चुइक्क बोलेको छैन। अर्थविद डाक्टर अच्युत वाग्ले।
बजेटको र मौद्रिक नीतिको पहिले नै पुनरावलोकन गरिसकेर नयाँ कार्यक्रमहरू घोषणा गरिसक्नु पर्थ्यो। अब अहिलेसम्म गरेन। यो नीति तथा कार्यक्रमले प्रष्टसँग चारवटा कुरालाई भन्न सक्नु पर्थ्यो। हामीले संक्रमण नियन्त्रणका लागि जुन जुन तहबाट खर्च हुन सक्छ, स्थानीय तहदेखि के के सुविधा चाहिएको त्यो भोलिदेखि लिएर जानुहोस् र सेवा सुरु गर्नुहोस्। पहिलो कुरा त्यो हुनुपर्छ। संक्रमण पछिको पहिलो प्राथमिकता अहिले भोक नियन्त्रणको हो। विदेशबाट मान्छे ल्याउने नल्याउने जुन कुराको दोधार छ त्यो नीतिमा प्रष्टसँग हुनुपर्छ।
विश्वलाई चुनौती दिएको कोरोनाले नेपाललाई केही असर गर्दैन जस्तो गरी विश्लेषण गर्ने प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरू सत्ता जोगाउने खेलमा जति सक्रिय छन् त्यति सक्रिय कोरोना महामारी नियन्त्रण र रोकथाममा हुन सकेका छैनन्। सत्ता टिकाउन भित्री सहमति गर्ने शासकहरूसँग परिचित नेपाली जनताले आगामी चुनावमा के गर्लान् त, त्यो भोलिको दिनमा थाहा हुने नै छ। सरकारी रवैयाको साक्षी बस्नुभन्दा आफै सुरक्षित हुने उपाय अवलम्बन गरौं र संक्रमण हुनै नदिउँ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नेपाल सरकार तथा एमसीसी बीच भएको सम्झौतामा उल्लेखित विद्युत प्रसारण लाइन सम्बन्धी आयोजना समावेश भएको भन्दै सत्तारूढ नेकपाका वरिष्ठ नेता झलनाथ खनाल र स्थायी कमिटी सदस्य भीम रावलले आपत्ति जनाउनु भएको छ। एमसीसी घुमाउरो पारामा संसदबाट पास गराउन खोजिएको भन्दै खनाल र रावलले प्रधानमन्त्री केपी ओलीलाई ध्यानाकर्षण पत्र लेख्नु भएको छ। एमसीसी अध्ययन तथा सुझाव कार्यदलका संयोजक समेत रहेका खनालले विद्युत प्रसारण लाइन सम्बन्धी आयोजना नीति तथा कार्यक्रममा समावेश गरिएको भन्दै आपत्ति जनाउनु भएको हो। खनाल र रावलद्वारा प्रधानमन्त्रीलाई बुझाइएको ध्यानाकर्षण पत्रमा भनिएको छ, सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 211मा लप्सीफेदी रातमाटे हेटौडा र लप्सीफेदी रातमाटे दमौली बुटवल 400 केभी प्रसारण लाइन निर्माण कार्य अघि बढाइनेछ भने नेपाल सरकार र एमसीसीका बीच भएको सम्झौतामा उल्लेखित आयोजना जस्ताको तस्तै राखिएको छ। यसले प्रतिनिधि सभामा अनुमोदनको लागि नेपाल सरकारले पेश गरेको सो सम्झौताका सम्बन्धमा पार्टीको मार्ग निर्देशन अनुरूप हुनुपर्ने केन्द्रीय कमिटिको निर्देशन विपरीत हुन लागेको त होइन भन्ने आशंका जन्माएको छ। नीति तथा कार्यक्रममा यी विषय समेटिए लगतै रावलले संसदमा समेत विरोध गर्नुभएको थियो। पत्रमा भनिएको छ, केन्द्रीय कमिटिको निर्णय पार्टी पंक्ति तथा देशभक्त जनसमुदायको भावना अनुरूप पार्टीमा पेश गरिएको कार्यदलको प्रतिवेदनमा उल्लेखित तथ्य र सुझावहरूको आधारमा आवश्यक निर्णय गर्नु नै पार्टी पद्धति सम्मत हुने कुरा स्वयंसिद्ध छ। कंग्रेस नेतृत्वको सरकार रहेको समयमा 2074 भदौ 9 गते नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका बीच मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता भएको थियो।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद शशाङ्क कोइरालाले कृषिमा आत्मनिर्भर हुन नयाँ योजना ल्याउन सरकारसँग आग्रह गर्नुभएको छ। सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभाको आजको छलफलमा उहाँले मुलुकमा भोकमरी आउन नदिन कृषि क्षेत्रमा ठूलो लगानी गर्दै तत्काल कृषकका लागि बिउ बिजन र मलको उचित व्यवस्था गर्न आग्रह गर्नुभयो। सरकारले कृषिलाई पहिलो प्राथमिकतामा राखेर कार्यक्रम ल्याउनु पर्नेमा विगतमा नतिजा दिन नसकेका र कार्यकर्ता पोस्ने योजनाका रूपमा रहेको कार्यक्रमलाई निरन्तरता दिनु दुखद भएको उहाँले बताउनुभयो। यस्तै जनता समाजवादीका सांसद महेन्द्र राय यादवले कृषि क्षेत्र सरकारको प्राथमिकतामा पर्न नसकेका कारण अर्बौं रुपियाँ बराबरको खाद्यान्न आयात भइरहेको बताउनुभयो। कृषिमा आत्मनिर्भर बन्न वैज्ञानिक भूनीति आवश्यक भएको उहाँले बताउनुभयो।
सरकारले नै कृषिको कहिले प्राथमिकता परेको छैन। कृषि उत्पादन गर्न सहुलियत ऋण र अनुदानको आवश्यक छ। उन्नत बिउ र बिजन, मल खाद र किसानले मूल्य निर्धारण गर्ने, सरकारले खरिद गर्नुपर्ने उत्पादनको वस्तुहरूको उचित व्यवस्थापन गर्न आवश्यक छ। चावल, दाल, फलफुल, तरकारी अरबौं खरबौं रुपियाँ आयात भइरहेको छ। यो सरकारले कृषि नीतिमा यो मलाई लाग्छ कि 51 सालदेखि अहिलेसम्म 3% भन्दा बजेट छुट्याएको छैन। अहिले म माग गर्न चाहन्छु उत्पादनको लागि र आत्मनिर्भरको लागि सरकारले 10 देखि 15% बजेट कृषिमा छुट्याउनु पर्छ। सभामुख महोदय।
कंग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले न्यून आय भएका किसान र रोजगारी गुमाएकालाई महिनाको 5,000 रुपैयाँ उपलब्ध गराउन सरकार समक्ष प्रस्ताव गर्नुभयो। 3 महिनाको लागि रोजगारी गुमाएका श्रमिक र किसानलाई रकम उपलब्ध गराउन सरकारसँग प्रस्ताव गर्नुभएको हो। बजेट ल्याउने क्रममा वर्तमान नेपालको यथार्थलाई ध्यान दिन पनि कार्कीले सरकारलाई सुझाव दिनुभएको छ। यस्तै नेकपाका सांसद शेरबहादुर तामाङले कृषि क्षेत्र नीति तथा कार्यक्रमको प्राथमिकतामा पर्न नसकेको बताउनुभयो।
कंग्रेसले बाँकेको नरायणपुरको क्वारेन्टाइनमा कोरोनाका कारण युवकको मृत्यु भएको विषयलाई गम्भीर रूपमा लिएको जनाएको छ। युवकको मृत्युसँगै कोरोना संक्रमण तथा नियन्त्रणमा आगामी दिन झन कठिन हुने संकेत देखिएकाले प्रभावकारी कदम चाल्न आग्रह गरिएको कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। युवकको मृत्यु भएको विषयलाई नजरअन्दाज गरिए आगामी दिन थप भयावह हुन सक्ने कंग्रेसको ठहर छ। हिजो बिहान बाँकेको नरायणपुरको क्वारेन्टाइनमा 25 वर्षीय युवकको मृत्यु भएको थियो। 2 घण्टासम्म बान्ता हुँदा पनि उनलाई स्थानीय प्रशासनले अस्पताल लैजान सकेको थिएन। विज्ञहरूले पनि क्वारेन्टाइनको व्यवस्थापनमा कमजोरी भएकाले युवकको मृत्यु भएको बताएका छन्।
सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्त्री तथा प्रसुति विभागमा सिल गरिएको छ। धनकुटा जिल्ला अस्पतालमा कार्यरत कोरोना पोजिटिभ देखिएकी एक नर्सले रिफर गरेको एक बिरामी प्रतिष्ठानको प्रसुति विभागमा भर्ना भएको खुलेपछि सिल गरिएको हो। प्रतिष्ठानले आज बिहानैदेखि नै स्त्री तथा प्रसुति विभाग, ओपीडी र वार्डलाई सिल गरेको छ। स्त्री तथा प्रसुति विभागका प्रमुख प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मीका अनुसार धनकुटा जिल्ला अस्पतालमा ज्वरो आएका दुई महिला मध्ये एकजनालाई कोरोना संक्रमित नर्सले बीपी प्रतिष्ठानमा रेफर गरेकी थिइन्। ती महिलालाई प्रतिष्ठानकै आइसोलेसन वार्डमा राखिएको छ।
कोरोना संक्रमणका कारण मृत्यु भएकी 29 वर्षीय सुत्केरीको 13 दिने शिशु र परिवारका अन्य सदस्यको पीसीआर रिपोर्ट नेगेटिभ आएको छ। मृतक सिन्धुपाल्चोक 9 की 29 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएपछि शिशुसहित मृतकको श्रीमान, माइतीतर्फको आमा र बहिनीको पनि नमुना संकलन भएको थियो। सामान्यतः 4 घण्टामा आउने परीक्षणको नतिजा आउन ढिलाइ हुँदा आइसोलेसनमा रहेका उनीहरू तनावमा थिए। शिशुलाई ल्याक्टोजेन खुवाएर राखिएको छ। नतिजा नेगेटिभ आएपछि 14 दिन क्वारेन्टाइनमा राख्ने गरी सिन्धुपाल्चोकको प्रशासन र स्वास्थ्य कार्यालयको समन्वयमा परिवारका सदस्यलाई पठाइएको जिल्लाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिनुभयो। श्वास प्रश्वासमा समस्या आएपछि धुलेखेल अस्पताल ल्याउँदै गर्दा बाह्रविसे 9 निवासी ती सुत्केरीको मृत्यु भएको थियो।
प्रदेश 5 को सिमानामा जोडिएका र नजिक रहेका पर्वतको पैयु गाउँपालिका र बिहादी गाउँपालिकामा कोरोना संक्रमितहरू प्रवेश गर्न सक्ने खतरा रहेपछि नाकामा कडाई गर्न थालिएको छ। बुटवलसँग बढी ओहोर दोहोर हुने बिहादी र पैयुमा संक्रमित व्यक्तिहरू आउन सक्ने भएकाले नाकाहरूमा विशेष सतर्कता अपनाउन थालिएको छ। थप विवरण सहित पर्वत सहकर्मी रामकृष्ण लामिछाने।
बुटवल नजिकै भएकाले भारतबाट र रूपन्देही, कपिलवस्तु, नवलपरासीबाट शंकास्पद मानिसहरू आउन सक्ने भएकाले फेरि गाउँमा आउने नयाँ मान्छेहरूको विवरण संकलन गर्न गाउँपालिकाहरू जुटेका छन्। अहिलेसम्म बिहादी गाउँपालिकामा नयाँ मानिसहरू प्रवेश नगरेको जनाइएको छ। कतिपय बुटवलबाट समेत मानिसहरू हिँडेर गाउँसम्म आउन सक्ने भएकाले नयाँ मानिस कोही आएमा विशेष निगरानी गर्न थालिएको बिहादी गाउँपालिकाका अध्यक्ष कमल प्रसाद भूषालले बताउनु भएको छ।
अहिले चौकीहरूलाई नाकामा केयर गर्नको लागि चौकीहरूलाई हामी भनेका छौँ। भन्दा भन्दै पनि त्यो रातिमा चौकीले ड्युटी दिन पनि नसक्ने, हाम्रो निगरानी पनि कम हुने हुँदाखेरि यो बुटवलबाट आउने कुराहरूलाई अवस्था अलि अप्ठ्यारो देखिएको छ। सुरक्षाकर्मीले 24 घण्टा ड्युटी दिनुपर्ने देखिएको छ। हाम्रो निगरानीले मात्रै नभेट्ने भयो कि।
यता पैयुँ गाउँपालिकामा बुटवल भैरहवाबाट सामान आयात निर्यात रोक्न र यातायात वा पैदल आउन सक्ने भएकाले सचेतना अपनाउन थालिएको छ। प्रदेश 5 का जिल्ला र भारतमा कोरोना संक्रमित बढ्दै गएकाले सतर्कता अपनाउन थालिएको छ। बिहादी गाउँपालिका र पैयुँ गाउँपालिकाका बासिन्दाहरू प्रायजसो बुटवल भैरहवातिर बसोबास गर्दै आइरहेका छन् भने त्यस क्षेत्रको मुख्य व्यापारिक केन्द्र बुटवल नै हो। भारतीय सीमा नाकामा आएका केही पर्वतका नागरिक समेत रहेको सूचना आएको र कोही तराईतिरबाट समेत छिरे भने स्थानीय तहले उनीहरूलाई ल्याउँदा क्वारेन्टिन राख्ने काम भइरहेको पैयुँ गाउँपालिकाका अध्यक्ष खगेन्द्र प्रसाद तिवारीको भनाइ छ।
हामीले मापदण्ड पुगेको होम क्वारेन्टाइन स्थापना गर्न सकिन्छ भने होम क्वारेन्टाइन स्थापना गर्ने र वार्ड वार्डमा टोल टोलमा क्वारेन्टाइन व्यवस्था गरेर मान्छे चाप हेरेर व्यवस्थित रूपले गुणस्तरीय क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने भनेर हाम्रो आउन छ।
अहिलेसम्म आत्तिहाल्नु पर्ने अवस्था नरहेको पालिकाले बताए पनि सबैजनालाई आफ्नो टोलमा कोही नयाँ मान्छे आयो भने जानकारी दिन गाउँवासीलाई अनुरोध गरिएको छ। तर देशका अन्य जिल्लाहरूमा संक्रमितको संख्या बढ्ने क्रममा छ। दिउँसोको तुलनामा रातारात जिल्ला भित्रिने क्रम रहेको हुँदा नाकाको सुरक्षामा रात दिन सुरक्षा दिन आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत।
चीनको स्वशासित क्षेत्र तिब्बतले नेपाललाई राहत स्वरूप पठाएको खाद्यान्न समेतका सामग्री उपल्लो मुस्ताङका गाउँपालिकाले अस्वीकार गरेपछि सडकमा अलपत्र परेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण भित्राउन सक्ने त्रासले गाउँपालिकाहरूले तिब्बतको ढोङवासिङ काउन्टीले पठाएको सहयोग अस्वीकार गरेका हुन्। चीनको तिब्बत स्थित ढोङवासिङ काउन्टीले सीमावर्ती लोमाथाङ र लोघेकर दामोदर कुण्ड गाउँपालिकालाई विगत वर्ष झैं गत वैशाख 26 गते 6वटा ट्रकमा राखेर पठाएको खाद्यान्न, तरकारी, स्वास्थ्य सामग्री लोमथाङ कोरला सड़क छोसेर सड़क खण्डमा कोरला नाकादेखि करिब 12 किलोमिटर तल नेचुङ भन्सार नजिकै सड़कमा अलपत्र छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। निर्माणाधीन भेरी बबई बहुउद्देश्य आयोजनाको डाइभर्सन अन्तर्गत दोस्रो चरणको संरचना निर्माणको ठेक्का रद्द भएको छ। हाइड्रोमेकानिकल तर्फ गेट तथा पेनिस्टक पाइप निर्माणका लागि गरिएको 2 अर्ब रुपियाँको ठेक्का रद्द भएको हो। जलस्रोत तथा सिंचाई विभागले लकडाउनका कारण निर्माण कम्पनीको प्रतिस्पर्धा नदेखिएपछि वैशाख 30 गते ठेक्का रद्द गरेको हो। सार्वजनिक खरिद ऐन 2063 अनुसार प्रतिस्पर्धा हुन नसकेपछि विभागले बोलपत्र रद्द गरेको आयोजनाका सूचना अधिकारी कृष्ण उपाध्यायले जानकारी दिनुभयो। ठेक्का रद्द भएपछि बहुउद्देश्य आयोजनाको काम प्रभावित हुने उपाध्यायले बताउनुभयो। उहाँले भन्नुभयो, 4 वर्षभित्र यो काम सकेर बिजुली बाल्ने योजना थियो। ठेक्का रद्द भएपछि चालु आर्थिक वर्षमा पुनः टेन्डर प्रक्रिया सुरु गर्नुपर्ने भएको छ। बाँधस्थलमा पुल सहितको 6वटा गेट र पेनिस्टक पाइप निर्माणका लागि गरिएको टेन्डर रद्द भएपछि अन्य काम समेत प्रभावित हुने आयोजनाले जनाएको छ। पुनः लागत मूल्याङ्कन गरेर टेन्डर गर्न समय लाग्ने भएकाले आयोजनाको काम लम्बिने निश्चित भएको सूचना अधिकारी उपाध्यायले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनका राष्ट्रपति सी जिनपिङले कोरोना भाइरसको विश्वव्यापी प्रतिक्रियाबारे स्वतन्त्र समीक्षा गर्न डब्ल्यूएचओलाई आग्रह गर्नुभएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणमा आएपछि विश्व स्वास्थ्य संगठन WHO अन्तर्गत रहेर स्वतन्त्र समीक्षा हुनुपर्ने राष्ट्रपति सीको भनाइ छ। चीनले आफ्नै पहलमा कोरोना भाइरसको महामारी नियन्त्रणमा ल्याएको समेत दावी गर्नुभएको छ। डब्ल्यूएचओका 194 सदस्य राष्ट्रहरूबीच आज भएको भर्चुअल बैठकमा चिनिया राष्ट्रपति सीले कोभिड-19 विरुद्ध लड्न डब्ल्यूएचओलाई आगामी 2 वर्षको अवधिमा 2 अर्ब अमेरिकी डलर सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। यसअघि 2 दिने बैठकका क्रममा विश्वभरिका स्वास्थ्य मन्त्रीहरूले विश्व स्वास्थ्य संगठनको काम कार्यवाहीबारे स्वतन्त्र छानबिन हुनुपर्ने माग गरेका छन्।
ब्राजिलको सबैभन्दा ठूलो सहर साओ पाउलोका मेयरले कोभिड-19 का कारण सहरको स्वास्थ्य प्रणाली नै असफल हुन सक्ने चेतावनी दिएका छन्। कोभिड-19को संक्रमणका कारण इमर्जेन्सी बेडको माग उच्च भएकाले सहरको स्वास्थ्य सेवा प्रणाली फेल हुन सक्ने उनको भनाइ छ। साओ पाउलोका सरकारी अस्पतालमा 90% भन्दा बढी बिरामी भरिएको र आगामी 2 हप्तामा क्षमताभन्दा बढी हुन सक्ने मेयर ब्रुनो कोबासलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। लकडाउनको उल्लङ्घन गर्दै मानवीय जीवनमा खेलवाड गर्नेहरूका कारण सो समस्या उत्पन्न भएको कोबासको भनाइ छ। कोभिड-19बाट सबैभन्दा बढी प्रभावित साओ पाउलोमा अहिलेसम्म 3000 भन्दा बढीको मृत्यु भइसकेको छ।
अब खेल प्रसंग। सरकारले 13औं दक्षिण एसियाली खेलकुद सागका प्रशिक्षकलाई आज पुरस्कार वितरण गरेको छ। गत मंसिरमा सम्पन्न साग खेलका प्रशिक्षकलाई युवा तथा खेलकुद मन्त्रालयले आज पुरस्कार वितरण गरेको हो। सागका पदक विजेता खेलाडीले पाएको एक महिनापछि 68 जना प्रशिक्षकले आज सो पुरस्कार रकम प्राप्त गरेका हुन्। विभिन्न विधाका 44 जना प्रशिक्षकले अझै पुरस्कार पाउन बाँकी छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै सागका प्रशिक्षक र सहायक प्रशिक्षक गरी 68 जनाको नाममा 1 करोड 86 लाख रुपियाँ बैंक खातामा जम्मा गरेको जनाएको छ। सागमा स्वर्ण दिलाएका मुख्य प्रशिक्षकलाई स्वर्ण 5 लाख र रजत जित्नेलाई 3 लाख र काँस्यलाई 2 लाख दिने सरकारले यसअघि नै निर्णय गरेको थियो। यसैगरी सहायक प्रशिक्षक मध्ये स्वर्णले 3, रजतले 3 र काँस्यले 1 लाख रुपियाँ प्राप्त गरेका छन्। त्यस्तै संघतर्फ स्वर्ण जित्नेलाई 9, रजत जित्नेलाई 6 र काँस्य जित्नेलाई 3 लाख रुपियाँ सरकारले प्रदान गरेको छ। यसअघि सरकारले गत वैशाखमा पदक विजेता खेलाडीलाई 19 करोड 53 लाख रुपियाँ पुरस्कार वितरण गरेको थियो।
जर्मन बुन्डेसलिगामा आज राति वेर्डर ब्रेमेन र लिभरकुसेन बीच प्रतिस्पर्धा हुँदैछ। तालिकाको पाँचौं स्थानमा रहेको लिभरकुसेन र पुछारबाट दोस्रो स्थानमा रहेको ब्रेमेन बीच नेपाली समयअनुसार राति 11:45 बजे खेल सुरु हुन लागेको हो। 25 खेलबाट लिभरकुसेनको 47 अङ्क छ भने ब्रेमेन 24 खेलबाट 18 अङ्कसहित पुछारबाट तालिकाको दोस्रो स्थानमा छ। बुन्डेसलिगामा 18 क्लब छन्। आज खेल जिते लिभरकुसनलाई अङ्क तालिकामा चौथो स्थानमा जाने अवसर हुनेछ भने रेलिगेसनबाट जोगिन ब्रेमेनलाई आजको खेल जित्नै पर्ने दबाव छ।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केसु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।